हेलो साथीहरू, स्वागत छ मेरो नयाँ ब्लग भिडियोमा। आज फेरि म भान्सा घरमा आएको छु। हेर्नुहोस्, यहाँ मेरो आजको रेसिपी मासु, कुखुराको मासु। हेर्नुहोस्, यहाँ मैले कराई बसालिसकेको छु। प्याज टमाटर लसुन अदरक सबै काटेर हालिसकेको छु। हेर्नुहोस्, यहाँ हेर्नु साथीहरू, प्याज खुर्सानी लसुन अदुवा काटेर हालिसकेको छु। अब यो एकछिन यसलाई अब पाक्न दिने हो। यहाँ हाम्रो मोमोज हेर्नुहोस्, यहाँ मोमोज पाकेछ, दाइले पकाउनु भएको यो मोमोज। मासु आज पानी आइरहेछ, बाहिरको भ्यू हेर्नुहोस्। आज पानी आएर शीतल छ यहाँ। यो धोएर पहिल्यै राखिसकेको 3-4 चोटि हार्न लागेको हेर्नु साथीहरू। यसलाई सलाम। आज जितुले पकाएको मासु हेर्नु साथीहरू कस्तो हुन्छ। अरू केही पकाउन जाने नजाने नि मासु बनाउन त जाने सके जितुले। हजुरहरूको मुखबाट पानी आउँछ अहिले हेर्नुहोस्। यस्तो हरियो तरिकाले बनाउँछु। आफ्नो मुखले आफ्नो, हिन्दीमा भन्छन् है, आफ्नै मुख मिठो मिया। हेर्नु साथीहरू, मैले पकाएको हेर्दै जानुहोस्। यसलाई ढाकिदिउँ 10-15 मिनटको लागि, किनकि यसलाई रातो भुट्न पर्छ क्या पुरा। ग्यास कम गरिदिउँ है, थोरै रातो हुन दिने हो क्या यसलाई। अब 10-15 मिनटको लागि अब के गर्ने, फेरि एकछिनपछि भेटौँला। ओके, हेर्नु साथीहरू, आज सन्डेको दिन, छुट्टीको दिन। मैले गएको सन्डेको दिन पनि ब्लग बनाएको थिएँ, झिङ्गा माछा पकाएको। आज कुखुराको मासु पकाएको ब्लग बनाइरहेको छु, हेर्नु होला। यहाँ पाकिरहेछ। एकछिन यहाँ कुरेर बसेको म भान्साघरमा। हेर्नुहोस्, अब यो सबै पकाएको मैले ब्लग बनाउँछु, फेरि हेर्नु होला साथीहरू। यहाँ पाक्दैछ मासु हेर्नुहोस्। अब यसमा के के मरमसला हाल्ने हो त्यो नि हेर्नुहोस्। धेरै आइटम हाल्दिनँ मैले, सिम्पल तरिकाले पकाउने हो। यहाँ हेर्नुहोस्, हाम्रो आइटम नुन, यो धनियाँ मसाला अनि यो हल्दी, बस यति हो। यहाँ हेर्नु साथीहरू, टमाटर निकालेर राखिसकेको छु। दुईवटा टमाटर, दुईवटा हाल्ने हो। आधा किलो मासुमा दुईवटा टमाटर, धेरै हाल्नुहुन्न, गुलियो हुन्छ। हेर्नुहोस्, काटिसकेँ दुईवटा टमाटर। अब यहाँ मासु पाक्दैछ अहिले, यसमा हाल्ने हो। हेर्नु साथीहरू, यो मासु नि भुटेर पुरा रातो भइसक्यो। हेर्नुहोस्, पुरा रातो भइसकेछ। अब यसमा टमाटर हाल्ने हो। टमाटर यहाँ छ, हेर्नुहोस्। यो टमाटरलाई यसरी उठाउने हो अनि यसरी हालिदिने हो। हेर्नुहोस्, अब यसमा नुन मसाला हल्दीहरू हाल्ने हो। त्यो पछि 10-15 मिनटको लागि ढाकिदिने हो, पुरा पाक्न दिने हो साथीहरू। हेर्नु साथीहरू, यसमा नुन मसाला नि हालिसकेँ। अब यसलाई चलाउने हो, त्यो पछि ढाकिदिने हो 10-15 मिनटको लागि। अब पाक्न त दिनु पर्यो, मासु जति पकाओ त्यति मिठो साथीहरू। त्यही भएर 10-15 मिनटको लागि फेरि पकाउनु पर्यो है, नुन मसाला टमाटर हालेर। अब यसलाई थोरै पानी हालेर ढाकिदिउँ है साथीहरू। त्यो पछि मैले लास्टमा देखाउँछु हजुरहरूलाई पाकिसकेपछि। थोरै पानी हाल्न गइरहेछु।
धेरै हाल्ने होइन, पानी थोरै हाल्ने हो। अब यो यसलाई चलाएर यो तल यसको पिँदा लाग्छ के, यसलाई पिँदा लाग्न दिने होइन, जल्छ फेरि मासु। यसरी चलाउने हो। ए हेर्नु सबै पिँदा निस्क्यो यसको, तल तल चप्केको। अब यसलाई ढाकिदिउँ है। अब यसलाई 10-15 मिनटको लागि ग्यास कम गरेर ढाकेर यत्तिकै छोडिदिने हो। त्यो पछि पाक्छ हाम्रो मासु। पाकेर हेर्नु साथीहरू, मासु सबै हालिसके, प्याज टमाटर नुन मसला सब हालिसक्यो। अब यो पाक्नलाई छोडिदिएको, 10-15 मिनटमा पाक्छ। साथीहरू मेरो ब्लग भिडियोहरू कहाँ कहाँबाट कस कसले हेर्नुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, युट्युबमा फेसबुकमा फलो गरिदिनु होला। साथीहरू यहाँ पाकेर रेडी भइसकेछ मासु, कुखुराको मासु हेर्नुहोस् आज मैले पकाएको। दाइले हाल्दै हुनुहुन्छ। यहाँ राइस कुकरबाट भात हाल्दै हुनुहुन्छ हो दाइले। यो हाम्रो शिशिरलाई नै भाउजूलाई, भाउजूको लागि भाउजू हुनुहुन्छ। शिशिर पुरा गेम खेलिरहेछ, पूजा नि मोबाइलमा मस्त छ। यहाँ मलाई हालिदिने हुनुहुन्छ दाइले। अब मासु हालिदिन लाग्नुभएछ। भयो दाइ, पुग्छ पुग्छ। ए हेर्नु साथीहरू, मेरो खाना नि यहाँ रेडी भयो, दाइले हालेर रेडी गरिदिनु भयो। अब यति आजको मेरो ब्लग मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब फलो गरिदिनु होला। यस्तै यस्तै ब्लग भिडियोहरू लिएर आउनेछु। यहाँ तरकारी नि आयो मेरो, गोबीको तरकारी, अचार नि हालिदिनु लाग्नुभएको छ हेर्नु साथीहरू, आँपको अचार। ल साथीहरू यति नै मेरो आजको ब्लग, फेरि यस्तै यस्तै ब्लग लिएर आउनेछु। आजको लागि यति नै, ओके बाई।